नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरेर नेपालमा जापानिज पर्यटकहरूको आगमनको अवस्था र जापानिज लगानी नेपालमा ल्याउनका लागि के कस्ता अवस्थाहरू छन्, किनभने कुनै समय चाहिँ नेपालमा जापानिज पर्यटकहरूको फ्लो एकदमै राम्रो थियो, तर अहिले पछिल्लो समय जापानिज पर्यटकहरूको आगमन चाहिँ घटेको देखिन्छ। यसका लागि हामीसँग जापानमा रहेर पर्यटन व्यवसायमा संलग्न र नेपालमा पनि उहाँले खास गरी जापानिज चेन रेस्टुरेन्टहरूमा लगानी गरिरहनु भएको छ। उहाँलाई आज हामीले अतिथिका रूपमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ अर्जुन अधिकारी, पर्यटन व्यवसायी। उहाँलाई आजको कार्यक्रममा हामी स्वागत गरौँ। अर्जुनजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार। के छ, कुनै समय चाहिँ नेपालमा खास गरी जापानिज पर्यटकहरूको आगमन चाहिँ एकदमै उत्साहजनक रूपमा थियो, तर अहिले पछिल्लो समय जापानिज पर्यटकहरूको आगमन चाहिँ घटेको छ, त्यो तथ्याङ्कले देखाउँछ।
हजुर हजुर हजुर
र कुनै बेला चाहिँ नेपाल आउन भनेपछि जापानिज पर्यटकहरू मरिहत्ते गर्थे।
हजुर।
यो किन घट्यो? यसलाई के, जस्तो यहाँ चाहिँ जापानमै बसेर पनि लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ होइन, के देख्नुहुन्छ यहाँले, के चाहिँ के समस्या हो जस्तो लाग्छ यहाँलाई?
पछिल्लो चरणमा चाहिँ जुन हाम्रो छिमेकी देश र विश्वले जुन किसिमको अतिथिप्रति गरेको विकास, एउटा चाहिँ हाम्रो नेपालमा यसको कमी छ जस्तो लाग्छ। यसलाई जस्तै गएर हामीसँग अहिले मानौँ अहिले हालचाल चाहिँ जापानबाट डाइरेक्ट एयरलाइन्स नेपाल एयरलाइन्स भए पनि थुप्रैचोटि क्यान्सल हुन्छ। अनि एउटा त उहाँहरूको विश्वमा सबभन्दा बिजी व्यक्तित्वहरू भनेर जापानिजहरूलाई हामीले मान्छौँ। अब त्यो सेड्युलमा उहाँहरूको बिदा भए हुन्छ, के हुन्छ, यी चिजहरू छन्। अनि एयरपोर्टमा आइसकेपछि क्यान्सल नभए पनि अब टाइमहरूका चेन्ज हुन्छ। लगायत अब तपाईँको एयरपोर्टमा आउँदा लगायत जुन पहिला जापानिजहरू नेपालमा एकदमै धेरै किन आउनुहुन्थ्यो भने जापानको 60 वर्ष 70 80 वर्ष पुरानो जापान चाहिँ नेपालमा छ। द्रुत गतिमा विकास चाहिँ भएको छैन, तर जुन आतिथ्यता, जुन पाहुनाप्रतिको संस्कार र जुन नेचर, त्यो चाहिँ संसारकै एक नम्बर भन्ने जापानिजहरूले भन्नुहुन्थ्यो। पछिल्लो चरण चाहिँ यी दुइटैमा कमी भएको चाहिँ जापानको डेटाले चाहिँ देखाउँछ।
जस्तो जापानिज पर्यटकको आगमन बढाउनका लागि खास गरी निजी क्षेत्र र राज्यको तर्फबाट कस्तो खालको पहल कदमी आवश्यक देख्नुहुन्छ यहाँले अहिले?
अब यसलाई चाहिँ हजुरको यसलाई सरी अनर्थ नलिकन सुन्दाखेरि चाहिँ के हो भन्दाखेरि हजुरको के के चिज कस्तो हुन्छ भन्दाखेरि मानौँ कि सरल भाषामा चाहिँ विज्ञ बिनाको कारणले यो भएको हो। आजको जमाना चाहिँ विज्ञ बिना केही पनि चल्दैन। अब यसलाई ठाडो भाषामा चाहिँ भनेको हजुर के भन्दा बाँदरलाई पौडी खेल्न सिकाएर, माछालाई रुख चढाउन सिकाएर त्यसलाई टाइम लाग्छ। यसको चाहिँ सुरुवातदेखि नै हामी सबैजना एकजुट भएर नेपाल सरकार र प्राइभेट सेक्टर चाहिँ हामी एकजुट भए पनि संसारको तुलनामा हाम्रो कमजोर हुन्छ भने हामी छिया छिया छौँ। यसलाई चाहिँ एकजुट भएर हामीले पहिला हामी एक ढिकाउनु पर्यो, त्यसपछि हामीले अध्ययन गर्नु पर्यो, त्यसपछि विज्ञ मान्छेले ड्राइभ गर्नु पर्यो। अन्यथा चाहिँ यो असम्भव छ।
यहाँ चाहिँ जापानमा रहेर खास गरी होकाइदो जोनलाई जुन खाले पर्यटकीय रूपमा विकास गरिरहनु भएको छ, त्यहाँ चाहिँ कतिपय अब आर्टिफिसियल कुराहरूको विकास गरेर त्यहाँ चाहिँ पर्यटक आकर्षण बढाइरहनु भएको छ।
हजुर,
हामी नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामी प्राकृतिक रूपले नै, भौगोलिक रूपले नै यति धेरै विविधता भएको हाम्रो देश छ। जुन यहाँले होकाइदो जोनमा गरिरहनु भएको कुरा छ नि, त्यो नेपालको सन्दर्भमा लागू गर्नका लागि कतिको सहज देख्नुहुन्छ? त्यसबाट जस्तो यहाँको नलेजबाट नेपालले फाइदा लिन सक्दैन, त्यस्तोमा तपाईँले कुनै नेपालमा चाहिँ त्यस्तो खालको सोचाइ राख्नु भएको छैन? त्यो के हो होकाइदो जोन भनेको के हो र त्यो नेपालमा चाहिँ नेपालले पनि त्यस्तो खालले कसरी फाइदा लिन सक्छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
होइन, धेरै धेरै धन्यवाद। अब म चाहिँ अब हजुरहरू सबैलाई जानकारी भएअनुसार जापानको एउटा चाहिँ जापानको र विश्वको एउटा टुरिज्म ठाउँ भन्न चाहिँ होक्काइदोलाई चिनिन्छ। त्यहाँ चाहिँ विभिन्न जापानको व्यस्त व्यक्तित्वहरूको सेकेन्ड हाउस छ। त्यो हुने कारण चाहिँ भनेको मैले छोटो रूपमा भनेको नेपालको पोखरा जस्तै हो। त्यहाँ महासागर छ, त्यहाँ नेचुरल अब सबै चिजहरू छ। लगायत विश्वका विभिन्न देशको व्यक्तित्वहरू त्यहाँ जान रुचाउनुहुन्छ। अब त्यो चाहिँ पछिल्लो चरणमा म 2001मा चाहिँ फर्स्टचोटि जापानमा गएँ र जापानको होक्काइदोमा जाने अवसर पाएँ। 2001को डेटा र अहिलेको डेटा हेऱ्यो भने त्यो आकाश पत्तालको त्यो असम्भव इम्पोसिबल चिजलाई पोसिबल गरेको छ। त्यो गरे चाहिँ के हो भन्दाखेरिमा ऐकै कुरा चाहिँ जापान सरकार र प्राइभेट सेक्टर चाहिँ एकै ठाउँमा आउनुभयो। त्यसपछि उहाँहरूले त्यो कुरामा मात्रै नभएर, पेपरमा मात्रै नभएर व्यवहारमा उतार्नुभयो। व्यवहारमा उतार्नको लागि उहाँहरूले विज्ञहरूलाई राख्नुभयो र त्यो कारणले नै जस्तै उदाहरणको लागि म जापानको लागि खास केही पनि होइन, म जस्तो व्यक्तिलाई पनि त्यहाँको चाहिँ कुनै सिटीको पर्यटन दूत बनाउनु भएको छ। जब मलाई जापानको एउटा देशले, एउटा सिटीले चाहिँ मलाई पर्यटन दूत बनाइसकेपछि मैले हाम्रो नेपाली नभयो भने अरू दुई चारजना मान्छे त्यहाँ लानुपर्छ भन्ने मलाई चाहिँ त्यो कर्तव्यमा आउँछ है। त्यस्तै चिजहरू भनेको उहाँहरूले चाहिँ खालि अब हजुरको अर्थमा घुम्न जाने मात्रै नभएर, हेर्न जाने मात्रै नभएर, त्योसँग एट्याचमेन्ट भएर उहाँको साथीहरू फेरि जाने वातावरण, अनि त्यहाँ चाहिँ हजुरको मानौँ कि खाना खाने चिजहरू, बस्ने चिजहरू, त्यहाँ गएर त्यो एउटा आफ्नो देश, आफ्नो परिवार सबै चिज भुल्नको लागि चाहिँ उहाँहरूले एकदमै धेरै फोकस गर्नुभएको छ। त्यो गर्ने भनेको उहाँहरूको विचार मात्रै नभएर साँच्चै नै त्यो पाहुनाहरूलाई चाहिँ साँच्चै मनबाट भगवान् सोध्नु भएको छ र प्रत्येक व्यक्तिहरूले के चाहनुहुन्छ त्यो कुरा सम्भावना छ कि छैन त्यो कार्यान्वयन गर्नुभएको छ। त्यो गर्यो भने मलाई लाग्छ साँच्चै नै हामीलाई जो नेपाल, मैले भन्ने हजुरले मात्रै भन्ने होइन, विश्वले भन्ने चिजहरू जहाँ कि यो के भन्छ यता 60 मिटरदेखि 8848 होला, हाम्रो देश सानो छ होला, होला विभिन्न समस्याहरू छन् होला, होला महासागर छैन होला, यति राम्रो ठाउँ भनेको संसारमा बहुत कम ठाउँमा छ। यसलाई चाहिँ हामीहरूले छिमेकी देश लगायत विश्वबाट आउने व्यक्तित्वहरूलाई विभिन्न तरिकाले भोलि हजुरको माउन्टेनमा ट्रेकिङ गर्न नसक्ने व्यक्तिलाई माउन्टेनको नजिकमा लगाएर योगाहरू गराएर अझ हेल्थ, हजुर पहिला चाहिँ हेल्थलाई राम्रो गरौँ, त्यही किसिमको त्यो हेल्थको लागि मिल्ने खाना खाउँ, त्यसलाई चाहिँ भनेको 10 दिन 15 दिन स्टे गर्नुपर्छ, त्यसपछि अलिकति हाइकिङ भनौँ कि त्यो चिज गरौँ भनेको यो सबै चाहिँ एउटा चाहिँ कथामा जोड्न सक्यो भने होक्काइदोमा भन्दा अझ सजिलो नेपालमा छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो यहाँ चाहिँ नेपालमा कुन कुन सेक्टरमा लगानी गरिरहनु भएको छ जापानमा बसेर?
हजुर,
यहाँले जुन जापानमा आर्जन गर्नुभएको सम्पत्ति भनौँ अथवा यहाँको नलेज होइन, नेपालको पर्यटन क्षेत्रका लागि यहाँले चाहिँ कुन कुन सेक्टरमा अहिले यहाँको लगानी छ?
अब विशेष गरेर मेरो चाहिँ मेरो आफ्नो भन्दा मलाई थाहा भएकै भनेकै भनौँ यो अब हस्पिटालिटी क्षेत्र हो। म जब जन्मेँ र म केही गर्न लाग्दा मेरो बाबा र मेरो दाजु चाहिँ यहाँ टुरिज्ममा हुनुहुन्थ्यो। त्यसपछि म जापानमा गएर पनि हस्पिटालिटी रेस्टुरेन्ट यो क्षेत्रमा चाहिँ लागेँ। अहिले मैले विशेष गरेर मेरो नेतृत्वमा चाहिँ मैले के गरिरहेको छु भने 2019देखि चाहिँ हामीले जापानिज रेस्टुरेन्टहरू चाहिँ नेपालमा भित्राएका छौँ र अहिले मेरो मेन फोकस चाहिँ भनेको जापानिज रेस्टुरेन्ट छ। अनि तर यो रेस्टुरेन्टको फरक चाहिँ हामी चाहिँ के छ भन्दाखेरि यसका दुई तिनवटा उद्देश्यहरू हामी ठुलो राखेका छौँ। एउटा यसको मेन उद्देश्य चाहिँ भने के भन्दा एउटा चाहिँ जापानिज फुड कल्चर सुरुमा चाहिँ नेपालमा ल्याउने। आजको दिनमा मेड इन जापान भन्दा चाहिँ त्यो विश्वले हेर्ने आँखा, उहाँप्रति भएको त्यो विश्वास, यी सबै चिजहरू भने के भन्दा एउटा खानाले पनि ल्याउन सक्छ। त्यो चाहिँ मैले आफै भन्दा हाम्रोमा आउने गेस्टहरू नेपाली विभिन्न देशको व्यक्तित्व भए पनि उहाँहरूकै नजरमै त्यो जापानभन्दा पनि धेरै अनुशासितले रहनु भएको छ। त्यो भएर चाहिँ मेरो पहलमा अब भगवान्को कृपाले हामी नेपालभन्दा बाहिर गएर विभिन्न चिजहरू देख्यौँ। अब नेपालको लागि हामीले केही ऋण तिर्नुपर्छ।
त्यसको लागि चाहिँ एउटा फुड कल्चर, एउटा रेस्टुरेन्ट भन्ने के हो, आतिथ्यता भन्ने के हो, केही चिज गरेर हेरौँ भनेर हामीले चाहिँ जापानिज रेस्टुरेन्ट खोल्यौँ। रेस्टुरेन्ट खोलिसकेपछि यसलाई चाहिँ फुड कल्चर मात्रै नभएर म जस्तो विदेशमा जान त कसैले रोक्न सक्दैन, तर विदेशबाट फर्कन्छु भन्दा एउटा प्लेटफर्म सिर्जना गरौँ, यसलाई चाहिँ ओनरसिपहरूमा लिएर जाउँ भनेर हामी एकदमै व्यवसायमा सफलै भएको एकदम छोटो पिरियडमा त्यस्तो चाहिँ होइन कि यसलाई चाहिँ चेनको रूपमा लिएर जाउँ। नेपालमा पनि यस्तो कुरा हुनसक्छ। भोलि जापानिज सेफहरू विश्वको एकदमै महँगो महँगो ठाउँमा गएको व्यक्तित्वले पनि आएर ओहो नेपालमा यो लेभलको सर्भिस, यो लेभलको खाना चाहिँ प्रमाणित गरौँ। र तिनवटा उद्देश्यमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जापानिज रेस्टुरेन्ट चाहिँ खाना चाहिँ जापानिज हो, त्यहाँभन्दा मिठो, मैले जापानलाई नराम्रो भन्न खोजे त होइन, त्यहाँभन्दा मिठो भट्टमास त हामीसँग छ त। त्यो जुन खानामा चाहिँ भने जति सक्यो नेपालमा उत्पादन भएको चिज, नेपालमा उत्पादन गर्न सक्ने चिज चाहिँ उत्पादन गरौँ भनेर हामीले चाहिँ मेन यसमा चाहिँ फोकस गरेका छ र सर्टेन केही होटेलहरूमा पनि लगानी छ। यस टुरिज्म सम्बन्धीमा यसैमा लगानी गरेर म अगाडि बढिरहेको छु।
जस्तो अघि अफ the रेकर्डमा यहाँले चाहिँ एग्रो टुरिज्मको कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर,
एग्रो टुरिज्ममा यहाँ के गरिरहनु भएको छ र नेपालमा एग्रो टुरिज्मको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
मलाई चाहिँ एकदमै ठुलो सम्भावना देख्छु। सुरुमा मलाई एकदमै गाह्रो चाहिँ के भयो भन्दाखेरि मलाई एकदमै आफैलाई रिग्रेट, एकदमै दुःख लागेको, हामीले जापानिज भाषामा एदामामे भन्छौँ, हजुरहरूले भट्टमास, त्यो भट्टमास चाहिँ बोक्रा सहितको चाहिँ फ्रिजमा डिफ्रिजमा राखेर त्यसलाई नर्मल रूपमा हो, त्यसलाई सोडाहरू केहीहरू गर्छौँ फुडको लागि नबिगार्ने र डिफ्रिज गर्दा प्रोसेस मिल्ने र हामीले प्रत्येक स्न्याक्समा अथवा कसैले बियर पिउनुभयो, कसैलाई कुर्नु पर्यो, के गर्नु पर्यो भने त्यो चिज चाहिँ हामीले खुवाउने चलन छ। मैले एकदमै बडेमानको सपना देखेर आएको थिएँ। आउँदा नेपालमा चाहिँ भट्टमास पाएन। अनि एकदमै कुरिसकेपछि त तपाईँको मैले त चाइनाको भट्टमास किन्नुपर्ने अवस्था आयो। अनि त्यो चाहिँ मलाई एकदमै टच गर्यो। टच किन गर्यो भन्दा हिजो म अर्घाखाँचीमा जन्मेको, मैले खान नचाहँदा नचाहँदै पनि त्यस्तो त्यो भट्टमासहरू खानु पर्थ्यो। बारीमा मैले काट्न नचाहँदा नचाहँदै भट्टमास हुन्थ्यो। आफ्नो आँखाको अगाडि भए चिज चाहिँ यहाँ किन छैन त भनिसकेपछि अहिले हामीले मेन चाहिँ अहिले लुम्बिनीमा लगायत अब विभिन्न ठाउँहरूमा चाहिँ हामीले अध्ययन गरेर चाहिँ अहिले के भन्दा एग्रो टुरिज्म चाहिँ छ नि, यति राम्रो पानी, यति राम्रो मौसम, विश्वमा सबै चिजहरू उत्पादन हुने चिज चाहिँ भनेको मेरो टप 10 मा नेपाल आउँछ होला जस्तो मलाई लाग्छ। हजुरले गर्मीको आँप भन्नुहोस् अथवा जाडोको स्याउ भन्नुहोस्, यी सबै चिज चाहिँ यहाँ सम्भावना छ भने यसलाई किन नगर्ने त भनिसकेपछि अहिले चाहिँ हामीले भैरहवामा चाहिँ भर्खर सुरु गरेका छौँ। त्यसमा चाहिँ विशेष गरेर हाम्रो रेस्टुरेन्ट र हेल्थलाई, एउटा रेस्टुरेन्ट भने एउटा यो मन्दिर हो, एउटा बाउले आमाले बच्चा जन्माउने चिज हो, उहाँहरूको मुखमा जाने चिज चाहिँ राम्रो हुनुपर्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रोसेसमा लागेका छौँ। यो के भनेको छ तपाईँको विभिन्न भेजिटेबल लगायत तोफु लगायत यी चिजहरूलाई चाहिँ हामीले अहिले चाहिँ फोकस गरेर चाहिँ यहाँ उत्पादन गरेका छौँ। यसमा चाहिँ नेपाली मात्रै नभएर जापानिजहरू पनि आएर चाहिँ एकदमै रमाउनुहुन्छ र एकचोटि आएको जापानिजले चाहिँ भैरहवाको त्यो प्रोजेक्टको लागि अरू 10 दिन चाहिँ नेपालमा बस्नुभयो। त्योमा चाहिँ अहिले लागिरहेछ।
जस्तो यहाँ अब लामो समयदेखि जापानमा रहेर व्यवसाय पनि गरिरहनु भएको छ, नेपालमा पनि यहाँले लगानी गरिरहनु भएको छ।
हजुर,
एउटा लगानीकर्ताको हिसाबले जापानमा लगानी गर्न र नेपालमा लगानी गर्न कस्तो खालको भिन्नता छ, अथवा नेपालमा लगानीको वातावरण चाहिँ कस्तो पाउनुहुन्छ यहाँले, अथवा यसमा केही सुधारको आवश्यकता छ भने के कुरा चाहिँ सुधार्यो भने, किनभने अहिले हामी खास गरी विदेशी लगानी आकर्षित गर्न भनेर खोजिरहेका पनि छौँ, सरकारको प्राथमिकतामा पनि छ, तर हामीले सोचेअनुसार लगानी आउन सकेको छैन। यहाँको चाहिँ दुवैतिर यहाँले व्यवसाय गरेको अनुभवको आधारमा हाम्रोमा के कमी छ र के सुधार गर्नुपर्छ?
अब यसलाई चाहिँ I'm sorry, म आफै जन्मेको देशमा जापानको तुलना गर्न यहाँ मिल्दै मिल्दैन, अप्ठ्यारै अप्ठ्यारो अवस्था छ।
यो अप्ठ्यारो अवस्था हुनु भने के हो भन्दाखेरि ऐकै मेरो रिपिटमा चाहिँ भन्ने हजुरको बाँदरलाई धेरै पौडी खेल्न सिकाउनु भन्ने कुरो हो। आज विश्वको जापान जस्तो देश अथवा इभन कि हाम्रो छेउको इन्डियाहरू हेर्नुहोस्, आज विश्वमा चाहिँ विदेशको लगानी कति आएछ, कति सफल भएको छ, कति असफल भएको छ भन्ने मैले भन्ने होइन, डेटाले भन्ने हो। नेपाल सरकार, हामी नेपालीहरू लागेका छौँ भने पनि रिजल्टमा के छ त? अब त हामीलाई रिजन होइन, रिजल्ट चाहिने बेला हो। त्यो कारण चाहिँ के हो भन्दाखेरि हामीले कोही एउटा त मेरो विचारमा विदेशी लगानी यहाँ नआउनु कारण चाहिँ हामी नेतृत्व गरेको मान्छेले राष्ट्रको बारेमा सोचेका छैनौँ। जुन म पदमा छु मैले राष्ट्रको बारेमा सोचेको छैन। पहिला मैले मेरो बारेमा सोध्छु, त्यसपछि मैले अलिअलि सोचेँ भने पनि मेरो टिमको बारेमा सोध्छु। त्यो सोचिसकेपछि असम्भव हुन्छ। मुस्किलले आएका विदेशी लगानीहरू पनि के हुन्छ भन्दा त्यही एग्रिमेन्टमा आएका हुन्छन्। तिमीलाई म त्यो किसिमको वातावरण दिन्छु, तर तिमीले मलाई यो गर्नुपर्छ। त्यसपछि एउटा त विदेशी लगानी यहाँ आउने सम्भावना एकदम कम छ, सेकेन्ड आइसके पनि अहिलेको अवस्थामा लङ टर्म रहन कम छ। अब यसलाई चाहिँ हामी सबैले अलिकति अध्ययन गरेर चाहिँ आजको यो संसार, आजको यो टेक्नोलोजी, आज हामी नेपालीहरू, हजुरलाई म भन्छु भगवान कृपाले म 20-22 वटा देशहरू जान पाएँ। नेपालीहरू एकदमै हाई प्रोफाइलमा राम्रो राम्रो पदमा हुनुहुन्छ। यसलाई चाहिँ एकचोटि हाम्रो नेसनको लागि, हाम्रो नेपालको लागि भनेर चाहिँ हामीले पहल गऱ्यो भने म लेखेर दिन्छु, मैले 10 वर्षमा 10वटा कम्पनी चाहिँ नेपालमा ल्याउन सक्छु। तर यो चाहिँ अहिले हजुरको एकछिन मैले हजुरलाई भनेर यो चाहिँ नेपाल सरकार, हामी यो सरकार र हाम्रो प्राइभेट सेक्टरले एकदम ठुलो पहल नगरेसम्म चाहिँ असम्भव छ। सबै ठाउँमा अप्ठ्यारो छ।
जस्तो यहाँले जापानमा पनि लगानी गरिरहनु भएको छ, खास गरी नेपाली रेस्टुरेन्ट जापानमा सञ्चालन गरिरहनु भएको छ। अघि जापानिजहरूको फुड कल्चरको बारेमा पनि हामीले कुरा गऱ्यौँ होइन?
हजुर,
के छ नेपाली खानाप्रति चाहिँ जापानिजहरूको रुचि चाहिँ कस्तो छ?
जापान चाहिँ भनेको मैले आफूले देखेको जापान एकदमै अब विश्वको, नेपालको मात्रै नभएर उहाँहरूले त्यो राज्य त्यस्तो बनाउनु भयो। उहाँहरू यति भाग्यमानी कि जापानमा बसिकन विश्वको सबै चिजहरू अनुभव गर्न पाउनुहुन्छ, विश्वको सबै व्यक्तित्वहरूलाई भेट्न पाउनुहुन्छ र उहाँहरूको अझ महानता भने उहाँहरूले सो गर्नुहुन्न, टाउको ढलाएर चाहिँ कति अहिले डेटाले बताइरहेछ कि उदाहरणको लागि इटालियन खाना इटालियामा भन्दा जापानमा मिठो मिल्छ भनेर चाहिँ गिनेस बुकहरूमा कति ठाउँहरूमा हजुरले रेकर्डिङ हेर्न सक्नुहुन्छ। त्यो चाहिँ जापानिजहरूको अब पाएको भाग्य हो है। र अब नेपालको विषयमा चाहिँ भने के भन्दा अब अहिलेको यङ युथहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन। म चाहिँ जुन 22-24 वर्ष जापानिजहरूसँग सङ्गत गर्न पाएँ, मेरो डेटामा यो 25 वर्षमा लगभग हजुरको 500 नजिक जापानिजहरू मसँग यहाँ आउनुभयो, अझ विशेष गरेर होक्काइदोको व्यक्तित्वहरू आउनुभयो। उहाँहरू चाहिँ त्यो के भन्छ पूर्व जन्म अथवा त्यो भावना चाहिँ नेपालप्रति विपत्तै राम्रो छ जापान चाहिँ। त्यो कारणले चाहिँ होला थोरै हाम्रो टेस्ट, अब नेपाली रेस्टुरेन्ट भनौँ कि अब इन्डियन रेस्टुरेन्ट भनौँ, अब अलमोस्ट सबै रेस्टुरेन्टमा जाँदा हजुरले नान पाउनुहुन्छ, अब त्यो नेपाली भन्न नमिल्ने होला। फेरि कतिपयहरू हामीले जुन मानौँ कि तेलहरू मसलाहरू कम गरेर उहाँलाई मनपर्ने रूपमा गएको छौँ भने फेरि कति त्यो माउन्टेन साइडको तेल कम भएको चिजहरू छ, उहाँहरूले नेपाली खाना अथवा इन्डियन खाना चाहिँ एकदमै रुचाउनुहुन्छ। र पछिल्लो चरण चाहिँ भनेको विशेष गरेर जापानमा चाहिँ कोरोनापछि चाहिँ हेल्थको लागि चाहिँ यो स्पाइसीहरू जुन अब मसलाहरू चाहिँ राम्रो भन्ने प्रमाणित भएको छ। त्यो कारणले चाहिँ जापानिजहरूले नेपाली खाना इन्डियन खाना माया पनि गर्नुभएको छ र त्यही किसिमले बढ्दै पनि गएको छ।
जस्तो अब यहाँ एज ए एनआरएन पनि भएको हिसाबले एउटा एनआरएनले खास गरी विदेशमा नेपालको पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ र अहिले एनआरएनहरूको भूमिका नेपालको पर्यटन प्रवर्धनका लागि चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
यसमा म फेरि पनि सरी त्यही कुरामा समस्या भने के भन्दा हामी विज्ञ भएनौँ, हामी अलग अलग भयौँ। जापानकै केसमा के छ भन्दा मैले यो पर्सनली भन्न खोजेको चाहिँ होइन, जापानमा भएको नेपाली राजदूतावास र जापानमा भएको एनआरएन हामी अलग अलग छौँ। जुन अनि नेपाल टुरिज्म बोर्ड, नेपाल टुरिज्म मन्त्रालय, टुरिज्म मन्त्रीज्यू भनौँ, जुन हामी एकढिक्टा चाहिँ भयो भने मैले हजुरलाई भने थाहा छैन, मसँग सोही डेटा छैन कि आज हामी 1 करोडभन्दा धेरै नेपाली त नेपालभन्दा बाहिर छौँ। जापान जस्तो नभए पनि आज विभिन्न तहमा कसैले व्यापार गर्नुभयो होला, कसै चाहिँ कुनै ठुलो हाई प्रोफाइलमा आउनुहोला। अब हाम्रा पूर्वक भन्यो भने अब उपेन्द्र दाईबाट लगाएर मानौँ शेष घले दाई लगायत अब विभिन्न व्यक्तित्वहरूको त नाम सुन्नु भएको छ। उहाँहरू त अब विदेशमै एकदमै सफल व्यक्तित्व हो। नेपाल सरकार, अब नेपाल टुरिज्म बोर्ड, विदेशमा भएको राजदूतावास, एनआरएन, हामी कटिबद्धता भएर एउटा रुममा बसेर होला नेपाल travel agency, hotel association, यो के के हो, यसलाई चाहिँ हामीले, मैले एउटा हजुरलाई रिक्वेस्ट, 3 दिनसम्म एउटै कोठामा बसेर अहिलेको नेपालको टुरिज्मको अवस्था यो छ, अब 3 वर्षमा के गर्ने भनेर हामीले एउटै कुरामा कटिबद्धता गऱ्यौँ भने के हुनसक्छ होला हजुरलाई? मलाई चाहिँ कायापलट हुन्छ, यसको चाहिँ म पनि जिम्मेवार हुन रेडी छु। त्यो गर्ने कि नगर्ने भन्ने मात्रै हो।
जस्तो अब जापानिजहरू त बुद्धिस्ट पनि छन् होइन, अब हामी कहाँ खास गरी भैरवा विमानस्थल जुन हिसाबले निर्माण भयो तर त्यो सञ्चालन हुन सकेको अवस्था छैन।
हजुर,
भैरवाबाट जापानलाई केन्द्रित गरेर भैरवा विमानस्थलमा चाहिँ अब तपाईँको फ्लाइटहरू ल्याउन सक्ने अवस्था कतिको देख्नुहुन्छ र त्यसका लागि चाहिँ के गर्नु पर्ला जस्तो छ? अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, छोटकरीमा।
अब लुम्बिनीमा अहिले तुरुन्तै त असम्भव छ। चार्टर फ्लाइट 2-3 महिनामा एकचोटि त सम्भावना होला। उहाँहरू काठमाडौँ आएर सेड्युल अनुसार चल्यो भने जापानिजहरू आउन सक्नुहुन्छ। हाम्रो तरिकाले तिमीहरू आउनुपर्छ भनेर जापानिजहरू घट्दो अवस्थाभन्दा हुँदैन। जापानिजहरूले चाहनुहुन्छ कि र आज विश्वमा त्यो सम्मान पाउनु भएको छ नि, त्यो लेभलको हाम्रो होटलको रुम नभए पनि, बाटो नभए पनि, फ्लाइट नभए पनि हामी कटिबद्धता भएर उहाँको भाषा, उहाँको खाना, उहाँको एउटा तातो पानी, चिसो पानीमा चाहिँ ख्याल गऱ्यो भने जापानिज एकदम बढ्न सक्नुहुन्छ, सम्भावना छ। उहाँहरूले नेपाल मन पराउनुहुन्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरले पनि मलाई यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।